धानको बिउ राख्नलाई जोत्दै हुनुहुँदो रहेछ दाइले। अनि यो बकुलाले चाहिँ त्यो जोत्दाखेरि निस्किने किराहरू खानलाई होला जाँदैछ। यसको स्लो मोसनमा हिँड्दैछ। हेलो एभ्रिवान, नमस्ते। तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईहरु पनि आरामै कुशली हुनुहुन्छ होला अनि म पनि आरामै छु। वर्षेनी बकुलाले दुःख दिन्छ। अनि यसपालि पनि अब बकुला आएर 2-3 दिन भइसक्यो हेरेर बस्न खोजेको। अनि त्यो बेला चाहिँ हामीले लखेट्यौँ। अनि अब बकुला आउँदा मात्रै हाहास भनेर मात्रै नटेर्ने रहेछ। बकुला चाहिँ अटेरी जातको चरा रहेछ। त्यही भएर हामीले चाहिँ यो रिबन लगाएर चाहिँ बकुलालाई तर्साउने भनेर काम सुरु भएको छ। हाम्रो चाहिँ यहाँ दुईजना बाबुहरू आएर सुरु गर्दैछ। एकजना बाबु चाहिँ माथि टुप्पोमा पुगिसक्नु भएको छ। तपाईँहरूलाई पनि दुःख दिएको छ भने चाहिँ यस्तो तरिकाले भगाउन सक्नुहुने रहेछ। यो चाहिँ यस्तो टाइपको हुने रहेछ प्लास्टिकको। अनि यो चाहिँ हावाले हल्लाउँदाखेरि चाहिँ टल्किने पुरै टल्किने भएकोले बकुला चाहिँ डराएर भाग्ने रहेछ। हामीले पनि बल्ल थाहा पाएर चाहिँ यो पालीबाट चाहिँ राख्न लागेको छौँ। पहिला चाहिँ हामीले त्यो लट्ठीमा खादा बाँधेर राखेको थियौँ, त्यसले चाहिँ हल्का केही मात्रामा भाग्यो, तर पुरै चाहिँ भागेन, बस्न चाहिँ बसेको थियो। अब हिजो साँझ बढालेको आँगनको हालत यस्तो छ हाम्रो। पोहोरको साल चाहिँ यस्तो खादाहरू लट्ठीमा बाँधेर बाँसको लट्ठी बनाएर राखेको थियौँ, तर बकुलालाई चाहिँ लास्टमा भए पनि बसेर छाड्यो। त्यति धेरै चाहिँ नडराउने खालको चरा रहेछ क्या यो बकुलाको जात चाहिँ अटेरी। अब अरूलाई चाहिँ हाहा गर्यो भने ठाङठाङ ठुङठुङ गर्यो भने भाग्छ, बकुला चाहिँ नभाग्ने रहेछ। बुढो बुढो हुन लाग्यो फुल। बस्दैन नि त, अनि बाहिर बाहिर आउँदाखेरि चाहिँ हावाले पुरै हल्लाउनु पर्दो रहेछ क्या, अनि टल्केपछि चाहिँ डरले भाग्छ अरे भनेर सुनेको हो। तपाईँले त्यो जति सहिलो हुन्छ बाँध्नलाई सकभर चाहिँ बाहिरतिर चाहिँ त्यो टुक्रा टुक्री निकालिदिनु न झुम्काहरू, अनि फरर हावाले हल्लाउँदाखेरि चाहिँ बकुलाले देखोस् परेबाट।
यस्तो यसो गर्ने हो ध्रुव, यताबाट उता ढुङ्गाले हानेर उता गर्ने, उताबाट यस्तो गर्ने, घुमाउने कि के गर्ने?
त्यस्तै गर्नुपर्छ नि क्या।
अँ हो त नि, अब त्यो माथि निकाल्नलाई नभ्याउने रहेछ।
अब यहाँ होइन, तान मजाले मजाले तान, निकै तान होइन, अनि एउटा टुप्पोमा ढुङ्गा बाँध, अनि आउँदा फारा कराउँछ, त्यही भएर नि रुखमा बस्दैन क्या त्यस्तो अरे।
फ्यारेर कराउँछ अरे, त्यही फ्यारेर कराउन त बाहिर निस्किनु पर्यो नि त। अब त्यो
यसो गर्न, त्यहाँ अड्काउनु, अनि उता ढुङ्गामा गएर उता फाल्नु, उता अड्काउनु, फेरि यता यसरी फाल्नु, यस्तो गरौँ।
बकुलाले दुःख दिएपछि चाहिँ उपाय चाहिँ अप्नाउनु पर्ने रहेछ साथीहरू। बस्न दिनु त हुन्थ्यो नि, माया लागेर 2 वर्ष चाहिँ बस्न दिएको। त्यो फर्स्ट पहिलो वर्ष चाहिँ हामीले लखेटेन, दोस्रो वर्ष त आम्मामा हो कति फोहोर गर्ने गर्ने यस्तो गनाउने, फेरि त्यो अन्न खाने भन्दा पनि त्यो माछा भ्यागुता के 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 खाने रहेछ कि, अनि त्यसको चाहिँ अति साह्रो गनाउने क्या बकुलाको त्यो दिशा चाहिँ। अनि हामीलाई त गनायो गनायो, वरिपरिको छिमेकीलाई पनि बस्नलाई गाह्रो भयो। यस्तो गनाउने, अब खाना खानलाई पनि कस्तो नसकिने कि ढोका थुनेर बसेर खानु पर्थ्यो। बाहिर बस्ने त त्यो सोच्नै नसकिने भयो दोस्रो वर्ष चाहिँ। अनि पोहोर साल तेस्रो वर्ष चाहिँ हामीले बाँसमा खादा राखेर केही मात्रामा चाहिँ भगाउन सकियो। अनि यसपालि चाहिँ आउन थालेछ, दुई तिनचोटि भयो आएको, साँझ साँझतिर आउँछ अनि लखेटेर। अनि अब चाहिँ पुरै नबस्नको लागि चाहिँ हामीले यो उपाय अप्नाएका छौँ। यो चाहिँ हाम्रो प्लास्टिकको रिबन छ, यो चाहिँ माथि माथि लगाएर अनि त्यो हावाले आउँदाखेरि चाहिँ हल्लिँदाखेरि चाहिँ बकुला डराएर बस्दैन भनेर लिएर आएका छौँ। हेरौँ कस्तो हुन्छ यसको।
हाल्न ऊ त्यो ऊ हाल्न ऊ के ऊ फ्याँक्न।
को हो त्यो जसले मलाई बोलायो इउ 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 गर्दै? अब तिम्रै लागि भए पनि म एउटा गीत चाहिँ रच्छु होला बेबी। ए
तनक्कै नतन्काउने, लुज गर्नुपर्छ।
यो बकुलाहरू चाहिँ त्यो पारी पारीको जङ्गलतिर बस्नु नि, गाउँतिर चाहिँ किन बस्नु पर्यो होला? त्यत्रो पर त्यत्रो ठुल्ठुलो रुखहरू छ, खोला पारी नजिकमा बस्नु अनि माछा झिकेर खान पनि सजिलो उनीहरूलाई खोलाको छेउ। गाउँ गाउँ छिरेर अनि अरूलाई डिस्टर्ब गर्नु खोज्छ हौ यो बकुलाहरूको।
तपाईँको मामा कोही
आमा
घरमा कता हाने फार फार हाने।
खतरा गयो, कता गयो? यहाँ बसेर कति मजाले फ्यार फ्यार भनेर सिकाउँदै हुनुहुन्छ। अब यो झ्याङमा सकेर अब यो झ्याङमा यो हाम्रो सबैभन्दा ठुलो आँपको गाछी हो। अनि यो चाहिँ हाम्रो बकुल्लाको फेभरेट गाछी हो। अनि यसमा चाहिँ धेरै घर बनाएर बसेर हैरान पार्छ। दह्रो समाऊ है, दह्रो समाऊ। रिबन लगाउने कार्य चाहिँ जारी छ हाम्रो। ए बाबु लडा लडा, छिप्पेको हाँगा छ। यता हेर त बाबु, त्यो पनि सुकेको हाँगा रहेछ त्यो।
त्यो छोरीको बजारले झन्डै सकाइदियो।
अब त्यो हजार यतातिर बस्छ होला। हिजो त कुन फिल्म हेर्दैछु मस्केको रे मिमा?
प्रेम गीत, प्रेम गीत।
प्रेम गीत हेरेर मस्केर मेरो भदै खपिसक्नु होइन। रिबन लगाएर सकिन सकिन लाग्यो। अब लास्टमा लगाउँदैछ भाइहरूले। अब यताबाट हेरौँ रिबन लगाएको चाहिँ कस्तो देख्ने रहेछ त। बकुल्लाको साथ जाने कि नजाने हो थाहा छैन, यस्तो देखिने रहेछ। अब मेरो सानी चाहिँ सन्चो छैन, आज ग्यास्ट्रिक भएको छ। अनि ऊ चाहिँ त्यहाँ बसेर आफ्नो उपचार आफै गर्दैछ। उसलाई चाहिँ पेट सम्बन्धी बिरामी भयो भने चाहिँ उसले आएर यसरी नै घाँसहरू खाएर अनि बल्ल हामीलाई चाहिँ थाहा हुन्छ उसलाई चाहिँ सन्चो छैन भनेर। ऊ चाहिँ घाँस खाँदैछ आज। हिजो उसले त्यति पानी खाएको थिएन, त्यही भएर ग्यास्ट्रिक भएछ। सानो आयो भयो सानी, आज त सानी भुन्टी चुन्टी गुन्टीहरू सब बाहिर निस्केको छ। आज सब बगैँचामा निस्केको छ। मेरो सानीलाई चाहिँ सन्चो छैन आज, आयो भएको छ। आयो भएको छ नि बेबी तिमीलाई?
आमै हेलो, सानो कहाँ आयो तिमी? कहाँनिर आयो? कहाँनिर आएको?
हामी चाहिँ यहाँ काममा मरिमरि चाहिँ यो दुईजना चाहिँ खानुमा बाजे बाजे गर्छ।
ए तिम्रो मलाई चाहिन्छ
आज चाहिँ हाम्रो रुखदेखि लगेर आँगनदेखि लगेर हाम्रो गार्डन पनि सरसफाइ हुँदैछ। तिमीहरू हल्ला नगर दुईजना। दिदीभाइ त धेरै दिन भएको थियो यो गार्डन चाहिँ सफा नगरेको, आज जुरेको रहेछ। बाबाहरूले यहाँ सफा गरिदिँदै छ। अनि बच्चाको गार्डनको रौनक चाहिँ आउँछ होला।
नजिक आइज नजिक आइज नजिक आइज भन्नु डराएको भन्दा हो। मलाई कोदालो तिम्रो बेबी।
तिमीहरू दुईजना यहाँ बसेर झगडा नगरे, काम गरे मान्छेलाई रिस उठ्छ नि फेरि।
तिमीलाई घरै बनायो क्या?
हाम्रो हिजो सफा गरेको हाम्रो गार्डन चाहिँ यस्तो भएको छ। अब कति धेरै झर्छ आँपको पात, पर कुनामा यति धेरै छ पातहरू। अब यो फेरि एक दुई दिनमा उस्तै हुने होला। ऊ त्यहाँ भएको त्यहाँ थियो एउटा फुल, मैले हाँगा मात्रै राखिदिएको छु काटेर, राम्रो देखेन अब। अनि ऊ यहाँको पनि काटिदिएँ मैले, पछि चाहिँ राम्रो हुन्छ नयाँ बिरुवा पलाएपछि।
मम्मी आँप कहिले पाक्छ?
आँप अब फल्छ अनि पाक्छ, अहिले त भर्खर त
फुल फल्दै क्या?
हाम्रो। ल कुरी कुरी भयो अरे, गयो भित्र। ल बाई बाई, ल बाई बाई बाबु, ल ल हिँड, अब टोक्छ। ल बाई, ल बाई बाई।